विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि हामीहरू तपाईहरूको बीचमा आइसकेका छौँ। हर समयको प्रार्थना, हर समयको आशिष, सबै समयमा चङ्गाई, सबै समयमा निरन्तर आशिष र उत्साहका साथ प्रभु येशूले हामीलाई निरन्तर आफ्नो प्रेममा राख्नुभएको छ। यो प्रेम केवल तपाईहरूको लागि अनि हाम्रो लागि रहेको छ। विश्वासी मण्डली मित्रहरू, अन्तिमसम्म यो प्रार्थना सुनेर आमेन भन्ने शब्दसँग तपाईहरू जोडिनुहोला, ताकि तपाईको जीवनमा परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। तपाईहरू कुन देशबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ अनि कुन जिल्लाबाट हुनुहुन्छ अनि हजुरहरूको पनि कुनै प्रार्थना विषयहरू छ भने हामीलाई आफ्नो प्रार्थना विषयहरू लेखेर स्पष्टका साथ हामीलाई कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यदि तपाईहरू आफ्नो प्रार्थना आशिष व्यक्तिगत रूपमा चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन नम्बरमा लेखिएको नम्बरमा हजुरहरूले हामीलाई सिधा वाट्सएपमा आफ्नो प्रार्थना आशिष लिन सक्नुहुनेछ। परमेश्वरको प्रेम र आशिषले सबैजनालाई सहायता गर्नुभएको होस्। हामी हरेक शुक्रबार बेलुकी 8 बजे र मङ्गलबार बेलुकी 8 बजे निरन्तर रूपमा परमेश्वरको समीप र उहाँको उपस्थिति अनि उहाँको राज्यलाई खोज्दै उनै परमेश्वरलाई उचाल्दै हामी फेरि पनि आइपुगेका छौँ। मण्डली विश्वासी मित्रहरू, जतिजनाले यो प्रार्थना पुरा सुन्नुहुन्छ अनि जतिजनाले यो प्रार्थनामा आशिष पाउनुहुन्छ अनि यो प्रार्थना सुन्ने व्यक्ति सबैलाई चाहिँ नि आज आशिष अनुग्रह प्रशस्त मात्रामा मिल्नेछ। आज परमेश्वरको आशिष अनि परमेश्वरको शक्ति र उहाँको पवित्र आत्माको अनुग्रहले तपाईको परिवारमा परमेश्वरले शक्तिशाली आशिष दिन चाहनुभएको छ। है, आज हामीले प्रार्थना गर्नेछौँ परमेश्वरको शक्तिशाली आशिषको प्रार्थनामा। प्रभुको आशिष आज तपाईको जीवनमा खुल्नेछ अनि आज नै तपाईको परिवारमा आशिषको झरी झर्नेछ अनि आज नै प्रभु येशूको कृपाले तपाईहरू सबैजनालाई प्रशस्त आशिष दिनुहुनेछ अनि तपाईलाई आर्थिक आत्मिक रूपमा पनि आशिष दिनुहुनेछ परमेश्वरले। अनि तपाईको जीवनमा सबै दुःखहरू हटाएर परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। है, यो बेलुकीको आशिष अनि चङ्गाईको आशिष अनि प्रेमको आशिष अनि आकाशको तारा सरहको आशीर्वाद तपाईले लिनुहोस्। तपाईको जीवनमा चङ्गाईको आशिष आउनेछ। हालेलुया। सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, लागौँ। सबैजनाले घुँडाहरू टेक्नुहोस्। तपाईहरूको शरीरमा कुनै ठाउँमा दुखेको छ भने कृपया आफ्नो हातहरू त्यहाँ राख्नुहोला अनि सबैजनाले भन्दै गर्नुहोला, प्रभु येशूको नाउँमा मेरो दुखाइहरू, मेरो आर्थिकहरू, मेरो शरीरको रोगहरू, मेरो परिवारको अशान्तिहरू, मेरो परिवारमा आएको बाधाहरू, दुष्टको सतावटहरू अनि तपाईको शरीरमा, तपाईको परिवारमा जुन जुन कुराको समस्या आएको छ त्यो सबै समस्यालाई यो प्रार्थना सुन्दै गर्दा आफ्नो मनले, आफ्नो मुखले, आफ्नो हृदयले परमेश्वरसँग यो भन्नुहोस् कि प्रभु येशूको नाउँमा मेरो समस्या, मेरो रोग, मेरो अन्धकार, मेरो सम्पूर्ण कुराहरू येशूको नाउँमा हट्नेछ। घोषणाका साथ लाग्नुहोस्। आउनुहोस्, सबैजनाको लागि आज हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ र फेरि घुँडाहरू टेकौँ र उनै परमेश्वरलाई उचालौँ, उनै परमेश्वरसँगको समीप र उपस्थिति अनुग्रहमा हामी जानेछौँ। है, साँच्चीकै आज विश्वासीहरूको सङ्गति अति नै आनन्दको सङ्गति छ अनि विश्वासीहरूको सङ्गतिले निरन्तर प्रार्थनामा डोर्याउँदछ अनि यहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ नि अति आनन्दको काम अनि आनन्दको शक्ति चाहिँ नि दिनुभएको छ। है, प्रेरितको पुस्तक 3 अध्यायमा चाहिँ परमेश्वरका दासहरूले अनि आज पत्रुस र यूहन्ना चाहिँ दिउँसो 3 बजेतिर प्रार्थना गरिराखेको समयमा चाहिँ नि एउटा मन्दिरमा उनीहरू जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग एकजना भिख माग्दै थियो, जो चाहिँ जन्म नैदेखिको लङ्गडो थियो। अनि मानिसहरूले ती व्यक्तिहरूलाई चाहिँ बोकेर प्रत्येक दिन मन्दिरको सुन्दर ढोकाको छेउमा राखिदिन्थे। अनि पत्रुस र यूहन्ना चाहिँ मन्दिरभित्र पस्न लाग्दा तिनीहरूले त्यो भिख माग्नेलाई देखे। अनि यूहन्ना र पत्रुसले त्यसलाई एकपटक मजाले निहालेर हेरिराख्नु भएको छ। अनि हेरिकन उनीहरूले भने, हामीतिर हेर है। आज परमेश्वरतर्फ लङ्गडा मानिसहरूले पनि हेरेका छन्, अन्धाले हेरेका छन्, बुङ्गाले हेरेका छन्, अपाङ्गले हेरेका छन्, रोगीले हेरेका छन्, अधर्मीले हेरेका छन् भने हामी त परमेश्वरका सन्तान हौँ। अनि परमेश्वरको पवित्र आत्माको अनुग्रह र पवित्र आत्माको सत्यताले हामीलाई डोर्याउँदछ। अनि त्यसै गरी तल हेऱ्यौँ भने 6 अध्यायमा पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तिमीलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा तिमी हिँड। हालेलुया, प्रभुको महिमा भएको होस्। आज साँच्चैकै आज त्यो अपाङ्ग, त्यो लङ्गडो मानिस चाहिँ प्रभु येशूको नाउँमा हिँडेको छ है। पत्रुसले कति शक्तिशाली कार्य चाहिँ त्यहाँ गर्नुभएको छ। अनि तिनले त्यसको दाहिने हात समाएर त्यसलाई उठाएर त्यसका तुरुन्तै ती खुट्टाहरू चाहिँ नि र गोलीगाँठाहरू तत्काल के भयो त, ती गोलीगाँठाहरूमा तागत आयो। अनि ऊ जुरुक्कै उठेर आफ्ना खुट्टा है, अनि आफ्नो खुट्टामा ऊ खडा भयो र हिँड्न थाल्यो। हिँड्दै र ऊ उफ्रँदै परमेश्वरको स्तुति अनि प्रशंसा गर्दै मन्दिरभित्र पसेको छ। हालेलुया। अनि आज मानिसहरू निको हुँदैन भनेर अन्धकारमा नपर्नुहोस्, निको भएको छैन भनेर अविश्वास नगर्नुहोस्, विश्वासका साथ परमेश्वरसँग घुँडाहरू टेक्नुहोस्। आज जसरी परमेश्वरको आशिष तपाईँको जीवनमा खुल्नेछ, परमेश्वरले तपाईँहरू सबैजनालाई शक्तिशाली बनाउन चाहनुभएको छ। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। सबैजनाले आँखाहरू बन्द गर्नुहोस्, घुँडाहरू टेक्नुहोस्, आफ्ना हातहरू माथि उठाउनुहोस्। परिवारमा धेरै सदस्यहरू हुनुहुन्छ भने सबैजनाले लाउड स्पिकर गर्नुहोस् अनि आफ्ना हातहरू माथि उठाएर परिवारका सबै सदस्यहरूले निरन्तर प्रार्थना सुन्नुहोस्। लागौँ प्रार्थनातर्फ, आउनुहोस्। प्रभु येशू, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे पवित्र आत्माको अनुग्रह अनि सत्यताको परमेश्वर तपाईँ विजयी प्रभु येशू, तपाईँ परमेश्वरको नाउँलाई हामीले उचाल्दछौँ। हो पवित्र आत्मा, तपाईँ यहोवा राफा परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। हाम्रो प्रार्थना सुनिदिने अरू कोही छैन हे परमेश्वर। जब तपाईँ परमेश्वरको नाउँमा हामीले प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ प्रभु येशू मसीह। आजको यो असल प्रार्थनामा तपाईँको छोराछोरी जतिजना सहभागी हुनुभएको छ प्रभु, यो प्रार्थनामा तपाईँको छोराछोरी सहभागी हुनुभएको छ, हरेकलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् परमेश्वर। म तपाईँ परमेश्वरसँग यही अन्तर्विन्ती प्रार्थना बोल्दछु। प्रभु तपाईँको नाउँमा आज जसरी लङ्गडा मानिसहरू निको भएका छन् प्रभु, बचपनैदेखिको लङ्गडो आज तपाईँको नाउँमा येशूको नाउँमा हिँडेको छ। Holy Spirit, in the name of Jesus Christ, पवित्र आत्मा तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। हे परमेश्वर, तपाईँलाई धन्यवादका लाखौँ पटक तपाईँलाई धन्यवाद भने पनि प्रभु तपाईँलाई पुग्दैन, कारण तपाईँ परमेश्वरले आज मानिसहरूलाई सबै कुरामा आशिष दिनुभएको छ। आशिषको भण्डार तपाईँ परमेश्वरमा छ प्रभु, आशिष तपाईँ परमेश्वरबाट आउँदछ। हालेलुया, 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 हालेलुया। हे पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। आज साँच्चीकै यो प्रार्थनामा तपाईँको छोराछोरी जतिजना सहभागी हुनुभएको छ प्रभु, आज प्रभु तपाईँको नाउँमा म यिनको परिवारमा आशिष अनुग्रह खुलेको होस् भनिकन प्रार्थना बोल्दछु। हे परमेश्वर, आज बेलुकीको आशिषको प्रार्थनामा यहाँ तपाईँको छोराछोरी जोडिनु भएको छ। यी छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरले विचलित हुन नदिनुहोस् प्रभु। मनमा आशिष हालिदिनुहोस् प्रभु, ओठ जिब्रोमा असल शब्दहरू हालिदिनुहोस् प्रभु। तपाईँको समीपमा आएर तपाईँ परमेश्वरलाई उचाल्न, तपाईँको महिमा गर्नलाई तपाईँको छोराछोरीलाई प्रशस्त गरेर आशिष र अनुग्रहले भर्नुहोस्। हे सर्वज्ञानी सर्वश्रेष्ठ आकाश र पृथ्वीको मालिक, सामर्थ्य शक्तिको राजा तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। यो समयको प्रार्थना आज तपाईँ परमेश्वरको नाउँमा हामीले गरेका छौँ प्रभु। अनि यो प्रार्थना जति तपाईँको छोराछोरीले सुन्नुभएको छ प्रभु, यिनको जीवनमा प्रशस्त आशिष खुलिसकेको घोषणा बोल्दछु प्रभु। यिनको जीवनमा कुनै विपत्ति आउन नदिनुहोस् परमेश्वर। यिनको परिवारमा कुनै विपत्ति आउन नदिनुहोस् प्रभु। यिनको परिवारमा कुनै अशान्ति आउन नदिनुहोस् प्रभु। यिनको परिवारमा प्रभु आर्थिकका सबै बाटोहरू खोलिदिनुहोस् प्रभु। यिनको योजनाहरूलाई तपाईँ परमेश्वरको नाउँमा प्रभु म खुलिसकेको घोषणा बोल्दछु। हे पवित्र आत्मा, तपाईँको नाउँ, तपाईँको सामर्थ्य, तपाईँको शक्ति र तपाईँको सत्यतामा आज तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले ब्लेसिङको आशिष दिनुहोस् प्रभु। Healing touch fire my Lord Jesus. हो पवित्र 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 महान परमेश्वर, शक्तिशाली परमेश्वर, तपाईँ जिउँदो परमेश्वर, जीवित परमेश्वर, आशिषको झरी तपाईँ परमेश्वरबाट आउँदछ प्रभु। आज यो जतिजनाले यो प्रार्थना सुन्नुभएको छ प्रभु, यिनको जीवनमा, यिनको आशिषमा, यिनको छोराछोरीमा, यिनको कमाई काजमा, यिनको शरीरमा भएका सम्पूर्ण अन्धकारहरूमा तपाईँ परमेश्वरको नाउँमा प्रभु हामीले कुरालाई आज्ञा गर्दछौँ येशूको नाममा हटिजा प्रभु। यिनको कमाइमा तपाईँले आशिष प्रशस्त दिनुहोस् परमेश्वर। यिनको यात्रामा प्रशस्त गरेर आशिष दिनुहोस् प्रभु। यिनलाई असल साँझमा मिठो निन्द्राको झरी दिनुहोस् प्रभु येशू मसीह। महिमाको परमेश्वर, असल सपनामा तपाईँ परमेश्वरसँग यिनको परिवारलाई सम्बन्ध भएर प्रभु तपाईँको सत्यतामा, तपाईँको सङ्गतिमा, तपाईँको आराधनामा तपाईँको छोराछोरीलाई डोर्याउनुहोस् परमेश्वर। हे प्रभु, कति मानिसहरूको डराउने आत्मा छ, कति मानिसहरूको रिसाउने आत्मा छ, कति मानिसहरूको झर्किने आत्मा छ प्रभु, कति मानिसहरूको पेटमा एलर्जीका समस्याहरू छन्, कति मानिसहरूलाई परमेश्वर अनि गेस्ट्रिक र अल्सरका समस्याहरू छन् प्रभु, कति मानिसहरूमा अहिले अन्धकारका समस्याहरू छन्। हे परमेश्वर, त्यो सबै कुरालाई येशूको नाउँमा हकार्दछु परमेश्वर। आज नै तपाईँको नाउँमा प्रभु येशू तपाईँको सामर्थ्य शक्तिमा आज नै यिनको जीवनमा आशिषको झरी वर्षाउनुहोस् पवित्र आत्मा। तपाईँ परमेश्वरलाई धन्यवाद छ। Fire my Lord Jesus, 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 Jesus. Healing touch, healing touch, healing touch, healing touch. छुनुहोस् परमेश्वर यिनको शिरमा। हो परमेश्वर, यिनको दुखाइमा तपाईँका हातहरूले छुनुहोस् प्रभु। तपाईँको छुवाइको स्पर्श यिनको शरीरमा दिनुहोस् परमेश्वर। यिनको शिरमा तपाईँका हातहरूले परमेश्वर स्पर्शको आशंका दिनुहोस् परमेश्वर। ओ प्रभु येशू मसीह, तपाईँका सामर्थ्य हातहरूले यिनको शरीरमा छुनुहोस् प्रभु, यिनको शिरमा छुनुहोस् परमेश्वर। यिनको रोगहरूमा येशू तपाईँको नाउँमा हामीले चङ्गाइको आशिष बोल्दछौँ। हे पवित्र आत्मा, तपाईँले यिनको परिवारमा आशिष दिनुहोस्, यिनको छोराको पढाइमा आशिष दिनुहोस्, यिनको छोरीमा पढाइमा आशिष दिनुहोस् प्रभु, यिनको श्रीमानको जीवनमा आशिष दिनुहोस् परमेश्वर, यिनको श्रीमतीको जीवनमा आशिष दिनुहोस् हे परमेश्वर, यिनको बुवा आमाको जीवनमा आशिष दिनुहोस् पवित्र आत्मा। हे पवित्र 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 आत्मा, हे साँच्चैकै परमेश्वर, आज मानिसहरूको जीवनमा तपाईँ परमेश्वरको सामर्थ्य शक्तिको आवश्यकता छ। हे पवित्र आत्मा, मानिसहरूलाई भरिदिनुहोस्, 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 भर्नुहोस्। पवित्र पवित्र आत्मा आउनुहोस्, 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 आउनुहोस्। हे पवित्र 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 पवित्र। हे प्रभु येशू, आज तपाईँ परमेश्वरको कृपाले, तपाईँ परमेश्वरको आशिषले, तपाईँ परमेश्वरको अनुग्रहले, पवित्र आत्माले यिनको जीवनमा बास गर्ने सामर्थ्य दिनुहोस्। हे प्रभु येशू, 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 in the name of Jesus. हे सर्वोच्चका परमेश्वर, हे प्रभु येशू मसीह, येशू तपाईँको कृपाले, येशू तपाईँको प्रेमले, येशू तपाईँको शक्तिले, येशू तपाईँको आशीर्वादले, येशू तपाईँको नाउँको प्रार्थनाले यिनको जीवनमा आशिष दिनुहोस्। Hallelujah, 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 hallelujah. ए होराफा, ए होराफा, ए होराफा, ए होराफा, ए होराफा, ए होराफा, ए होराफा। सबलब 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 सबलब। सबैजनाले येशूको नाउँमा हातहरू उठाउँदै भन्नुहोस्, प्रभु पवित्र आत्माले मलाई भर्नुहोस्। हालेलुया, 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 हालेलुया। प्रभु यिनको जीवनमा पवित्र आत्माले भर्नुहोस्। प्रभु यिनको जीवनमा पवित्र आत्माको स्पर्श दिनुहोस्। प्रभु यिनको जीवनमा पवित्र आत्माको छुवाई दिनुहोस्। हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। ओ पवित्र आत्मा, पवित्र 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 बडो शक्तिशाली परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु यिनको आर्थिकमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। हे राफा परमेश्वर, in the name of Jesus Christ, glory, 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 glory. Fire, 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 fire. ओ पवित्र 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 पवित्र। Holy Spirit, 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 Holy Spirit. पवित्र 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 पवित्र। Fire, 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 fire. सबलब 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 सबलब। Healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch. येशूको नाउँमा यिनलाई छुनुहोस्, येशूको नाउँमा यिनलाई छुनुहोस्, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा घोषणाका साथ बोल्नुहोस्। प्रभु येशू तपाईँका हातहरूले मलाई छुनुहोस्। सबैजनाले घोषणाका साथ बोल्नुहोस् अनि भन्नुहोस्, प्रभु येशूको नाउँमा मलाई पवित्र आत्माले छुनु भएको छ। हे प्रभु येशू, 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 पवित्र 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 पवित्र। हे परमेश्वर, यिनलाई आत्मिक आशिष दिनुहोस्। हे परमेश्वर, यिनलाई आत्मिक आशिष र आशीर्वाद हामीले बोल्दछौँ प्रभु येशूको नाउँमा। ओ प्रभु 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 प्रभु, छुनुहोस्, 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 छुनुहोस्। येशू यिनलाई छुनुहोस्, यिनलाई छुनुहोस्, यिनलाई छुनुहोस्, यिनलाई छुनुहोस्। हे आकाश र पृथ्वीको मालिक, यिनलाई छुनुहोस्। हे मानिसलाई जीवनको सास दिनुहुने परमेश्वर, यिनलाई छुनुहोस्। हे पवित्र आत्मा, यिनको जीवनमा शक्तिशाली आशिष दिनुहोस् परमेश्वर। यिनको जीवनमा कहिल्यै नघट्ने आशिष दिनुहोस् परमेश्वर। यिनको जीवनमा कहिल्यै घटी कमी नहुने आशिष दिनुहोस् प्रभु येशू मसीह।
यिनको शरीरमा भएको रोगलाई येशूको नाउँमा हकार्ने र येशूको नाउँमा हट्ने आशिष दिनुहोस् प्रभु येशू। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, in the name of Jesus, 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 Jesus. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, पवित्र आत्मा यो उपस्थितिले यिनलाई छुनु भएको लागि धन्यवाद छ प्रभु। परमेश्वरको उपस्थितिको महसुस गर्नुहोस्, परमेश्वरको छुवाईलाई महसुस गर्नुहोस्, परमेश्वरको स्पर्शलाई महसुस गर्नुहोस्, परमेश्वरको नाउँमा आत्मा र सत्यतामा आफू उभिएको स्पर्श गर्नुहोस् अनि सधैँ परमेश्वरको नाउँमा सत्यतामा उभिनुहोस् अनि परमेश्वरको नाउँमा सबै आफ्ना दुःख कष्टहरूलाई हकार्ने आशिष बोल्नुहोस्। येशूको नाउँमा तपाईँको शरीरमा लागेका रोगहरूलाई हटिजा भनेर आज्ञा गर्नुहोस्, येशूको नाउँमा हटिजा भनेर आज्ञा गर्नुहोस्। अनि कोही बिस्तारामा सुत्नु भएको छ भने येशूको नाउँमा घुँडा टेक्नुहोस्। अनि कसैको टाउको दुखेछ भने येशूको नाउँमा टाउकोमा हात राख्नुहोस् र येशूको नाउँमा हटिजा भन्नुहोस्। कम्मर दुखेको छ भने आफ्नो हातहरू कम्मरमा राख्नुहोस्, येशू नासरतको नाउँमा, येशूको नाउँमा यो कम्मरको दर्दहरू हटिजा भनेर आशिष बोल्नुहोस्। Hallelujah, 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 hallelujah. जीवित परमेश्वर तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हे पवित्र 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 आत्मा, यिनको जीवनमा भएको रोग, यिनको शरीरमा भएको रोग, यिनको शरीरमा भएका समस्याहरू, यिनको रगतमा आएका रोगहरू, यिनको पेटमा आएका रोगहरू, यिनको टाउकोमा आएका रोगहरू, यिनको हड्डीहरूमा आएका रोगहरू, यिनको मांसपेशीमा आएका रोगहरू, यिनको अनुहारमा आएको चाया पोतो डन्डीफोरका रोगहरू, यिनको नाक कान भएको बहिरोपनहरू, यिनको आँखामा आएको अन्धोपनहरू, यिनको दाँतमा आएका समस्याहरू, यिनको ओठ र जिब्रोमा आएका अपवित्रता कुराहरू येशूको नाउँमा हटिजा र समुद्रको गहिराईमा भाँचिजा भनिकन आज्ञा गर्दछु। ओ पवित्र आत्मा, तपाईँको नाउँमा यिनको जीवनमा आशिष दिनुहोस्, यिनको जीवनबाट अशान्ति हटाइदिनुहोस् परमेश्वर। येशूको नाउँमा यिनको जीवनबाट अशान्ति हटिजा, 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 जा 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 जा। श्रीमान श्रीमतीको बीचमा शान्ति भइरहेछ, श्रीमान श्रीमतीमा असल मेलमिलाप दिनुहोस् परमेश्वर, छोराछोरीमा असल मेलमिलाप दिनुहोस्, ज्ञान बुद्धि प्रकाशले भर्नुहोस् परमेश्वर। हो पवित्र आत्मा, तपाईँको वचन अनुसार तपाईँमा प्रतिज्ञामा रहने छोराछोरीलाई तपाईँ परमेश्वरले सामर्थ्य शक्ति दिनुहोस् प्रभु येशू मसीह। हामीसँग पनि प्रभु यिनको जीवनमा दिने त केही छैन, केवल तपाईँ परमेश्वरको आशिष बोल्दछौँ। Hallelujah, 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 hallelujah. ओ पवित्र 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 आत्मा, तपाईँ परमेश्वरको नाउँमा हामीले यही आशिष र चङ्गाई अनि छुटकारा बोल्दछौँ प्रभु। यिनको जीवनका कुनै पनि रोगहरूले काम गर्ने छैन, कुनै पनि रोगहरू यिनको शरीरमा लाग्ने छैन, कुनै पनि रोगले यिनलाई छुने छैन, कुनै पनि रोगले यिनको शरीरमा बास गर्ने छैन। ओ पवित्र आत्मा, आज कतिपय मानिसहरूलाई प्यारालाइज भएको छ, हात खुट्टा चलेको छैन, दाब्रे खुट्टा चलेको छैन। प्रभु ईश्वर येशूको नाउँमा हामीले यो सम्पूर्ण अन्धकारहरूलाई हकार्दछौँ। पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा तपाईँको जीवन आत्मा प्राणमा तपाईँ परमेश्वरले सहायता दिनुहोस्। यहोवा राफा परमेश्वर, blessing, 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 blessing. ओ प्रभु येशू मसीह, आज कति मानिसहरूको एउटा हात चल्दैन, कति मानिसहरूको एउटा खुट्टा चल्दैन परमेश्वर, प्यारालाइजले छोएको छ, प्रेसरले हानेको छ प्रभु, सुगर भएको छ, थाइरोइड भएको छ परमेश्वर, जन्डिस भएको छ। ओ पवित्र आत्मा, शैतानले सताएको छ, अन्धकारले सताएको छ, यो सम्पूर्ण अन्धकारबाट छुटकारा दिनुहोस् पवित्र आत्मा। येशूको नाउँमा यिनको शरीरमा भएका रोग र दुर्बलताहरू हटिजा भनिकन आज्ञा गर्दछु। Blessing, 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 blessing. सबलब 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 सबलब। ओ पवित्र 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 आत्मा, तपाईँ परमेश्वरको नाउँमा प्रभु प्रेसरका आत्माहरूलाई, प्रेसरका रोगीहरूलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा हामी चङ्गाई र आशिष अनि छुटकाराको प्रार्थना बोल्दछौँ। प्रभु येशू मसीह, तपाईँ परमेश्वरको नाउँमा, तपाईँको शक्तिशाली नाउँमा, तपाईँको जीवित प्राण आत्मामा हामीलाई रहनलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभु। यिनलाई तपाईँको खोजी गर्नलाई डोर्याउनुहोस् परमेश्वर। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा प्रभु, आज मानिसहरूको जीवनमा तातो पानीले पोलेर शरीरका छालाहरू गएका छन्, घाउ खटिराहरू भएका छन् परमेश्वर। आज कति बिरामीहरूलाई तपाईँ परमेश्वरको आवश्यकता छ प्रभु येशू मसीह। ओ पवित्र आत्मा, तपाईँको नाउँमा, तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा यिनको शरीरमा आएका हात खुट्टा नचल्ने रोगहरू, प्यारालाइजका रोगहरू, छालामा आएका समस्याहरू, शरीरमा आएका समस्याहरू, आँखा नाक कान घाँटीमा आएका समस्याहरूलाई येशूको नाउँमा हकार्दछु। In the name of Jesus Christ. सर्वज्ञानी सर्वश्रेष्ठ तपाईँ परमेश्वर, डक्टरहरूका डक्टर तपाईँ हुनुहुन्छ, राजाहरूका राजा तपाईँ हुनुहुन्छ प्रभु। यिनको जीवनमा म यही आशिष बोल्दछु। यो प्रार्थना जतिजनाले सुन्नुभएको छ परमेश्वर, आज परमेश्वरको शक्तिशाली आशिष प्राप्त गर्नलाई यो प्रार्थना त गर्ने अगुवाई तपाईँ परमेश्वरले दिनुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे सर्वोच्चका परमेश्वर, हे आशिषको परमेश्वर, यिनको जीवनमा उपवासको अगुवाई दिनुहोस्। यिनको जीवनमा सङ्गतिको आशिष दिनुहोस् प्रभु। यिनको जीवनमा बाइबल अध्ययनको आशिष दिनुहोस् प्रभु। यिनको जीवनमा चङ्गाई र छुटकाराको आशिष दिनुहोस् परमेश्वर। हे पवित्र आत्मा, आज आशिष खुल्नेछ यिनको जीवनमा। आज सबैजनाले घोषणाका साथ बोल्नुहोस्, प्रभु मेरो जीवनमा आशिषका ढोकाहरू खुलिसकेको छ। घोषणा गर्नुहोस्, आज नै आशिष झर्नेछ। सबैजनाले घोषणा गर्नुहोस्, येशूको नाउँमा येशूको कृपाले आशिष प्राप्त भएको छ, यो घोषणा बोल्नुहोस्। आर्थिक र आत्मिकमा आशीर्वाद तपाईँ परमेश्वरले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। सबजनाले भन्नुहोस्, प्रभु मेरो दुःख हटाइदिनु भएको लागि धन्यवाद। घोषणा बोल्नुहोस्, प्रभु यिनको जीवनमा आएको दुःखहरूलाई हटाइदिनुहोस् प्रभु, यिनको परिवारमा आएको दुःखहरूलाई हटाइदिनुहोस् र आशिष दिनुहोस् प्रभु। आजको यो बेलुकीको आशिषमा, आशिषको प्रार्थनामा तपाईँको छोराछोरीलाई प्रशस्त आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे परमेश्वर, यिनको शरीरमा आएका सबै रोगहरूबाट, विभिन्न घात लाग्दा, डर लाग्दा, हृदयघात, प्राणघात जस्ता रोगहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। आकाशका तारा सरह यिनको जीवनमा आशीर्वाद दिनुहोस् परमेश्वर। यिनको जीवनमा चङ्गाई र आशिष, छुटकाराको आशिष बोल्दछौँ, ब्लेसिङको आशिष बोल्दछौँ, हेलिङ टचको आशिष बोल्दछौँ परमेश्वर। In the name of Jesus Christ. सिखा रिबामा राकाबा एका राबालाबा सान्दा राबाला खेरेलेबे। Blessing, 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 blessing in the name of Jesus. Thank you my God Jesus. ओ पवित्र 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 आत्मा, हे परमेश्वर यिनी सबैलाई तपाईँले आशिष दिनुहोस्। हे परमेश्वर यिनी सबैलाई तपाईँले भर्नुहोस्। हे परमेश्वर यिनी सबैलाई दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्, शैतानका साङ्लाहरूबाट छुटकारा दिनुहोस्, शरीरको रोगहरूबाट चङ्गाई दिनुहोस्, यिनलाई आशिषै आशिषले भर्नुहोस्। यिनको जीवनमा कहिल्यै कुनै समयमा पनि अन्धकार नआओस्। प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा हामीले यही आशिष र अनुग्रह बोल्दछौँ। प्रभु धन्यवाद, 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 धन्यवाद। यो सबै कुरामा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। अब अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको आशिष र अनुग्रह, जबसम्म तपाईँ परमेश्वरको दोस्रो आगमन हुँदैन तबसम्म विश्व सत्यव्यापी मण्डलीको साथमा र सम्पूर्ण विश्वासीहरूको साथमा एकसाथ भइरहनुहोस्, एकसाथ भइरहनु भएको छ। प्रभु येशूको नाउँमा आमेन, आमेन, आमेन। सबैजनालाई जय मसीह।